ओके, बहिनीको घरमा शौचालय छैन, टोयलेट छैन। मैले टोयलेट बनाउने मिस्त्री बोलाएको छु। कहाँबाट आउनुभयो तपाईँ?
म यहाँ सुर्नाया 6 धुलीधारबाट।
धुलीधारबाट।
हजुर, सुर्नाया 6।
ओके, ल मिस्त्री पनि आउनुभयो। अब हामी
ठेकदार साहबलाई अब जिम्मा
अब उहाँ बहिनी, अब कल्पना बहिनीको घरमा टोयलेट बनाउने जिम्मा तपाईँको है।
टोयलेट मेरो भयो, हजुर मेरो हो, म बनाएर दिन्छु।
ओके, अब कहाँ बनाउने के गर्ने, जाउँ नापौँ,
हजुर
नापौँ हो,
खनौँ।
हजुर
बरु हाम्रो साथीहरू पनि धेरै छौँ होइन, हामी पनि खन्छौँ।
हजुर, हुन्छ सर, हुन्छ सर, हुन्छ
टोयलेट कल्पनाको घरमा बन्छ बन्छ बन्छ। ल ल, कहाँ छ, कता छन् सामानहरू?
हजुर।
अब घरमा टोयलेट बन्दैछ, खुसी छौ?
खुसी छु।
एकदम खुसी छौ नि?
हजुर।
हेर्नुहोस् त, कल्पना बहिनीको मुहारमा पनि खुसी छाइसकेको छ। अब कल्पनाको परिवारले बाहिर दिशा गर्नु पर्दैन। ल है जाउँ, हामी टोयलेट बनाउन लाग्यौँ है।
खन्न पर्यो। अब यहाँ
हुन्छ,
भोजराज सर जति गहिरो खने त पुग्छ कि?
म जतिको गहिरो खाने पुग्छ?
पुग्छ, धेरै हुन्छ बहिनी, धेरै अनि
धेरै हुन्छ अरे, धेरै हुन्छ अरे।
अलि टाढाबाट खिच न साथीहरू, टाढाबाट सबै थर।
हजुर
समाजसेवी।
कहाँ ठिक हुन्छ?
यहाँ टोयलेट बनाउने, यहाँ चाहिँ खड्डो बनाउने,
हो
कति यहाँ
यहाँ टोयलेट बनाउने, यो काटेर अनि टोयलेट बनाउने, यसमा चाहिँ खड्डो बनाउने, खाडल बनाउने,
सही बात हो, सही हो के हो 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 हो।
खाडल यहाँ बनाउने, दिशा जम्मा हुने यहाँ, अनि
खाडल यहाँ बनाउने, यहाँ
बस्ने त्यहाँ
टोयलेट चाहिँ यहाँ।
यहाँ पछि त्यहाँबाट निष्कासन गर्न पनि हुन्छ।
यता हुने भयो।
पछि त्यहाँ यो भरियो भने अनि ज्यादा भयो भने त्यहाँ तल पनि बनाउन मिल्छ अर्को खाल्टो।
अर्को खाल्टो। ए सही हो, सही हो, सही हो।
कहाँनिर खनौँ भन्नुहोस्।
कहाँ खन्ने भन्नुहोस्?
यसमा खानु,
यहाँ।
रोक्नु रोक्नु एकछिन।
अब त सुरु भयो कि?
पछि उतातिर जानलाई के कति लाग्छ? यही खाल्टो हुन्छ, रिङ हुन्छ र त्यस्तो रिङ हुनु गोलो गोलो
यही खाल्टो हुन्छ, त्यहाँ बाटो हुन्छ, त्यहाँ टोयलेट हुन्छ।
हुन्न, यहाँ त के डाइरेक्ट खाल्टोमा हाल्ने त्यो हुन्छ, उहाँ जानु
अनि ढाक्ने चाहिँ
ढक्कन बनाउनु यहाँनिर खन्नुहोस्, यो सेन्टर हो, यो खाल्टोको सेन्टर हो।
ढक्कन
अनि यो सेन्टरमा खाने, यहाँबाट यत्रो यस्तो चौकोट बनाउनु पर्छ। अब यो
खन्नु त भोची कति जति चाहिन्छ खाल्टोलाई?
सुन्नु, त्यो टोयलेट उ त्यहाँ पारी छ नि,
2 मिटर जति। हजुर,
त्यस्तै हो।
त्यस्तै खाले बनाउने के?
त्यस्तै खालि बनाउनु।
कति कति खर्च आउँछ?
यसमा चाहिँ चाहियो एकछिनै चाहिँ 50,000 लगभग।
होइन यहाँ त यो खाल्टो
त्यो लेन्टर अलिक सस्तो पर्छ।
ए बड्डा लेन्टर,
लेन्टर त झन् जान्छ 1-1.5 लाख रुपियाँ जान्छ। 50,000मा बन्ला सानो।
लेन्टर भनेको उयो होइन क्या,
टोयलेट पनि हो, अनि त्यो दुइटै हो कि खालि टोयलेट मात्र हो कि बाथरुम पनि हो?
यहाँ हेर्न
टोयलेट भइहाल्यो नि अहिले त नि।
टोयलेट मात्रै।
टोयलेटको 50,000।
उता सुन्नु न,
टोयलेट 50,000मा टोयलेट हुने हो। त्यस्तै खालि 50,000मा भन्छ।
बजेट त यहाँ अर्को जिल्ला जानुपर्ने छ, डडेलधुरा।
डडेलधुरा फेरि त्यहाँबाट ढुवानी खर्च भयो, गाडी भाडा भयो, रोड यस्तो छ, सबै आउनु टेक्दैन।
ल ल ल ल, खन्नु खन्नु,
ल कहाँ खन्ने भन्नुहोस्।
यो बिचमा खन्नुहोस्, 2-2 मिटर भयो पुग्छ।
नाप्नु न पहिला।
2 बाई 2 को भयो, यहाँ 2 मिटर भयो।
यहाँ लगाउनु पऱ्यो चिन्नु।
यत्रो हुने भयो, यत्रो
कहाँ?
त्यो त हटाउनु पऱ्यो के पहिला,
यहाँदेखि
हजुर,
यो त मल रहेछ त,
मल गोबर ल 2 मिटर, 2 मिटर चौडो पनि आउँछ।
होइन? यहाँ
हजुर,
यत्रो हुने भयो खाल्टो।
लु हुने हो कि?
ए यो मल खात रहेछ कि यो त,
त्यही त।
पछि हामीले यहाँ मिलाउनु पर्छ। अहिले त्यो तल गयो।
ल है,
हान्नु त त्यसले पप्दैन कि।
ल साथीहरू आइज,
यो चाहिँ खाटल
ल है, ल भाइ, ल है, गर।
ल है खनम है। ल ल, अब बहिनी कल्पनाको घरमा टोयलेट बन्दैछ है।
भन्ने
ल आउँछ
भोजराज सर जतिको गहिरो हुनु पर्यो।
ल आऊ है, खन्न आऊ।
गुड,
शिर सर आउनु।
गोबरै रहेछ कि
यो आउनु नारायण सर आउनु, हाल्नु पर्यो यो।
हजुर,
हेलो, तर यो पहिला यसले कोदालीले सोर्न पर्ने हो कि यो चाहिँ?
यो गोबर तल खाली
हुन्छ
गोबर खालको रहेछ।
यसले जान्न होला झन्
त्यस्तै लियो।
ल
हो, एउटाले तान्न पर्यो हो, यसो हुनु पर्यो क्या।
हो यो हो।
माथि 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 रहेछ, पहिले माथि माथि छ क्या, त्यही भएर त भनेको।
फाल्लाको पिरोल छ नि, पिरोलले चाहिँ यस्तो
कल्पना
माटो
बहिनी होइन देखिन्छ कि मल उता
टोइलेट
ल्याउनुहोस्, ल्याउनुहोस् त।
फाल्दिनु सोरेर।
यस्तो आइडिया छ
होइन, बहिनीलाई नलगाउनु।
होइन के हुनु, खुसी छिन्, खुसी छु आज त म झन् भन्छु।
ल तान्नुहोस्। यस्तै होइन छैन सर?
हजुर।
सोर सोर
त्यो झन् यस्तो मैले खोजेको सर
हो।
समात उता फाल नानी।
अहिले त सकिँदैन, यतिकै भइहाल्यो।
यो त मल खेता रहेछ के? खेता भन्दा मल खात।
ल है, कल्पनाको टोयलेट बन्दैछ।
टोयलेट भन्दैछ।
अब अर्को पटक आउँदा
नवीन सर धेरै मेहनती यार,
हो,
झाडीमा जानु पर्दैन।
कति ठुलो खाल्टो खनिसक्नु भयो छिटो
नवीन सरलाई यस्तैमा हिँड्नु पऱ्यो क्या, खाल्टो खाल्टो खन्नुमा।
म त हजुर आएको देखेर नि गदगदी भएको छु कि।
हो?
म भिडियोमा पनि सधैँ हजुरको भिडियो हेरि नै रहेको छु, मजा आउँछ हेर्नमा चाहिँ।
म उकाइदिन्छु।
हजुर, उतै हो भान्जा।
अति सहयोगी मान्छे, धेरै सहयोगी मान्छे हुनुहुँदो रहेछ हजुरले। कति कति कस्ता कस्ता मान्छेलाई माथि उठाएको देखेँ मैले।
हो,
हजुर,
खै ल्याउनुहोस् म यतिकै म
हजुर जस्तो मान्छे यो गाउँमा सधैँ आउन पाए हामीलाई धेरै खुसी लाग्छ।
कति
ल
एनर्जी छ कि
अब माथिको गरौँ, यो भइहाल्यो।
ल होइन एकछिन
यो खनिन्छ माथि।
टोइलेट चाहिँ बनाउनै पर्छ भन्ने लाग्यो र टोइलेट बनाइदिँदैछौँ। अब यता टोइलेट बन्दै गर्छ होइन, उहाँलाई हामीले सबै जिम्मा दिएका छौँ। तपाईँले सबै जिम्मा पाउनु भएको छ नि होइन, उहाँले सबै जिम्मा पाउनु भएको छ।
हजुर,
अब यता घरमा चाहिँ टोइलेट बन्दै गर्छ। गीत रेकर्ड गराउन काठमाडौँ लिएर जान्छौँ। टोइलेट पनि बन्छ, खाने पानी पनि आउँछ, बिजुली बत्ती पनि आउँछ, सबै चिजहरू बिस्तारै हुन्छ बहिनीको घरमा। अब यति धेरै समस्या देखिसकेपछि हामी समस्याबाट पन्छिने पनि कुरा आएन होइन अर्जुन सर?
भएन, होइन नि त्यो।
अब अर्जुन सर अब अलिकति हिरो जस्तो मान्छे त्यहाँ बस्नु भएको छ, फोहोर लाग्छ भनेर।
ए भयो, यस्ता कुरा बिल्कुल नगर्नु होला।
मैले हामीले त्यसरी अनुरोध गरेको छ।
ल अब उता उता, अब उता
अनुरोध गरेछौँ अझै पनि
कल्पनाको टोयलेट
भन्नुहोस्।
घरमा
बन्दैछ, लगभग सुरुवात हुँदैछ। अब पानी, खाने पानी पनि आउँदैछ।
कल्पनाको टोइलेट सर, कल्पनाको टोइलेट आउनु फेरि कल्पनाको घरमा भन्नु सर, कल्पनाको घरमा भन्नु।
अब अर्कोचोटि आउँदाखेरि हामी
ल
कल्पनाको घरमा टोयलेट बन्दैछ, काम सुरु भइसकेको छ। अब अर्को पटक आउँदाखेरि झाडीमा जानु पर्दैन हामीलाई पनि। यो टोयलेट हाम्रो लागि पनि हो।
झाडीमा गयो है योचोटि।
झाडीमा गयो अब जानु पर्दैन है, त्यही भएर ल।
आऊ त भाइ।
खिचे कि
दर्शकबिन, हामी चाहिँ टोयलेटको कमला बिष्ट बहिनीको घरमा टोयलेट बनाउने कार्यक्रम भइरहेछ र टोयलेट बनाउने ठेकदारको रूपमा उहाँ चाहिँ हुनुहुन्छ, प्लस यहाँको समाजसेवी पनि हुनुहुन्छ। हजुरको शुभ नाम भनिदिनुहोस् न।
देवदत्त औषधि, सुर्नया 6, धुलदार।
हजुर, तपाईँले टोयलेट बनाइदिने जिम्मा तपाईँको आयो हो।
हजुर, मेरो बनाइदिन्छु म।
कति पैसामा भयो डिल भयो? पैसा बुझ्नुभयो?
बुझेँ सर, मैले बुझेँ 50,000।
कति बुझ्नुभयो? 50,000 बुझ्नुभयो।
हजुर।
यति बेला कल्पनाको घरमा टोयलेट बनाउने काम धमाधम सुरु भइरहेको छ र ठेकेदारले 10 दिनभित्रमा टोयलेट तयार गरेर दिने भनिसकेका छन् र पैसा पनि बुझिसकेका छन्। अब बाँकी विद्युतको भयो, विद्युत बत्तीको।
हेर्नुहोस् त, यो कल्पनाको घर, कल्पनाको घर माथिबाटै बिजुली बत्ती गएको छ, तर कल्पनाको घर भने अँधेरो छ। गाउँमा सबैका घरमा बिजुली बत्ती बलेका छन्, झिलिमिली छन्, तर कल्पनाको घर भने अन्धकार छ, अन्धकारमय छ। यो सबै चरम गरिबीको कारणले हो दर्शकवृन्द। मैले सुनेको यो गाउँमा त हुने खाने जसको चल्छ, जो पावरवाला छ त्यसको चल्छ। यो गाउँमा त हुने खाने यो गाउँमा त हुने खाने जो पावरवाला छ त्यसको मात्र चल्छ अरे, तर जो गरिब छ त्यसलाई पावरवाला मान्छेहरूले दबाइरहन्छन् अरे। त्यही होला सायद कल्पनाको बुवा, कल्पनाको परिवार पनि गरिब, अलिकति हुने खानेले दबाइरहेका। र दर्शकवृन्द हेर्नुहोस् त, सरकार भन्छ कसैका घरमा दर्शकवृन्द हेर्नुहोस् त, सरकार भन्छ सबैको घरमा बिजुली बत्ती बलेको छ, सरकार भन्छ सबैको घरमा शौचालय छ, सरकार भन्छ सबैको घरमा खानेपानी पुगेको छ, तर खै कहाँ पुगेको छ खानेपानी? छिमेकका घरमा खानेपानी छ, छिमेकको घरमा शौचालय छ, छिमेकको घरमा बत्ती झिलिमिली बलिरहेको छ, तर यो घर किन, यो घरमा किन अभाव? के गर्दैछन् यहाँका जनप्रतिनिधिहरू? के गर्दैछन् यहाँका वडाध्यक्ष? के गर्दैछन् गाउँपालिका अध्यक्षहरू? भोट माग्ने बेला ठुला ठुला आश्वासन दिन्छन् होइन? भोट माग्ने बेला तिमीहरूको घरमा शौचालय नै बनाइदिन्छु, खानेपानी नै ल्याइदिन्छु, बिजुली बत्ती नै ल्याइदिन्छु भन्छन्, तर जब जित्छन् त्यसपछि फर्केर पनि हेर्दैनन्। यस्ता छन् यो ठाउँका जनप्रतिनिधि पनि त्यस्तै छन्। मैले बुझिसकेँ,